पनि देखाएको छैन। फर्स्ट टाइम उहाँले पनि समुद्र देख्नुहुन्छ। पानी नै पानी। हामी जान्छौँ। ओ सेट, रात प्लिक प्लिक बोलो, म पनि कुदेँ। ओइ समय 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 गोमेन रातो बलिहाल्यो। म चाहिँ यहाँ गइनँ अलिकति। केटाहरू चाहिँ उता हाँस्दै कि त्यति हाँसिरहेको छ। मेरो च्यापे नि त।
We're gonna have fun today.
बिचमा कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
आज मारामारी हुन्छ नि।
भन्नुहुन्छ पुष्कल सर। उमीले देखो नि तपाईँलाई। देखो गाइज, तपाईँ देख्न सक्नुहुन्छ Pacific Ocean. Hi guys, welcome to my vlog the Kushwaha Times. आजको ब्लगमा म सापोरो भन्ने ठाउँबाट तोमाकोमाई जाँदैछु। सापोरोदेखि तोमाकोमाईको जर्नीको ब्लग हुनेछ। अस्तिको ब्लग चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, बिबाईको ब्लग थियो। गोल्डन विकको स्टार्टिङमा हामीले चाहिँ बिबाईको ब्लग बनायौँ, बिबाई घुम्यौँ। आज चाहिँ तोमाकोमाई, साप्पोरोबाट झन्डै 1.5 घन्टाको ट्रेनको बाटो हो तोमाकोमाई। तोमाकोमाई जान्छौँ, त्यहाँ चाहिँ समुद्र पनि छ। त्यसपछि गएर अरू पनि घुम्ने धेरै ठाउँहरू छ, त्यहाँ घुम्छौँ। लगभग हाम्रो ग्रुप चाहिँ पाँचजना ग्रुप, पाँच छजना ग्रुप छौँ। एकजना म हुन्छु, सुभाषान हुन्छ, सुजन सान भर्खरै एक महिना भयो नेपालबाट आएको, उहाँ हुन्छ। उहाँले चाहिँ समुद्र पनि देखाएको छैन, फर्स्ट टाइम उहाँले पनि समुद्र देख्नुहुन्छ। पानी नै पानी। त्यहाँपछि अरू दुईजना पनि भर्खर एक महिना भएकोमा साथी छ र एकजना निर्मल सान गरेर हामी टोटल छजना हुन्छौँ। साप्पोरोबाट तोमाकोमाई JR train चढेर हामी जान्छौँ। ओ सेट, रात प्लिक प्लिक बोलो, म पनि कुदेँ। ओइ समय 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 गोमेन रातो बलिहाल्यो। म चाहिँ यहाँ गइनँ अलिकति। केटाहरू चाहिँ उता हाँस्दै कि त्यति हाँसिरहेछ। मेरो च्यापे नि त, त्यो भएर चाहिँ। गाइज, वेदरको कुरो गर्नुपर्दा आज चाहिँ वेदर एकदमै मस्त छ है। बिहान बिहानै मजाको घाम लागिरहेछ, अलिकति चिसो हावा चाहिँ चल्दैछ, तर त्यो चिसो हावाले खासै त्यस्तो असर चाहिँ गर्न सकेको छैन। मजाले घाम लागिरहेछ। गाडी पनि यो हाइवे चाहिँ होइन, भित्रभित्रको बाटो हो, तर पनि 6 लेनको छ। गाडीहरू पनि मजाले। ल बलो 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 म अनि तलको सिधा हुन्छ।
आज हामी तोमाकोमाई जाँदैछौँ।
ओ ल, वा सुभाषानको ड्रेसअप फेरि हेर्नु न, पुरै नयाँ नयाँ है।
Peaky Blinders.
राम्रो सुट गरिरहेको छ माटोको टोपीले चाहिँ। उहाँ पनि एकदमै ह्यान्डसम भएर है। वाइट राम्रो देखिरहेको छ तपाईँलाई अनि। छ माथि चाहिँ सबै देखाएको छ, डिटेल हो। र यहाँ चाहिँ टिकट काट्दैछ साथीले, र टिकट काटिसकेपछि यहाँबाट छिर्ने हो। र यता चाहिँ यो टोइलेट छ, बडो स्पेसल टोइलेट छ। मैले टोइलेट पनि देखाउँछु।
बटन चाहिँ थिच्छु ल।
यो चाहिँ हुन्छ, यो चाहिँ टोइलेट हो। यसलाई मैले खोलेँ। ओए स्पेसल टोइलेट। ल यसलाई चाहिँ बन्द गर्ने ठिक्क। यस्तो टोइलेट छ है, पुरै स्पेसल। गाइज, यो म यस्तो छ है, टिक्क। यार, यस्तो फेसिलिटी है मस्त। यहाँ फेरि हात तताउने। ल गाइज है, साप्पोरो आइपुग्यौँ।
साप्पोरो। साप्पोरोको मेन स्टेसन हो यो ज्या टावर। अहिले चाहिँ पुरै हरियाली छ, रुखहरूमा पनि पातहरू हरियो पात आइसक्यो, मस्त भएछ अहिले। यहाँ चाहिँ फुलहरू, सानो फुल कस्तो मजाको छ नि। यो होकाइदोकै सबैभन्दा ठुलो सहर साप्पोरो हो। अनि यो साप्पोरोमा चाहिँ तपाईँको बिल्डिङहरू पनि एकदम ठुल्ठुलो ठुल्ठुलो। ओ हाई, ल दुईजना आउनुभयो। अनि
どうもおはようございます。
おはようございます。
私はプスです。
サンジと申します。तपाईँसँग त कुरा भएको थियो नि हाम्रो त्यो के भन्छ, एकचोटि जोइन हुँदाखेरि। ल भेटघाट कार्यक्रम रे के। आजको प्लेटफर्म नम्बर 9 हो हाम्रो, यहीँबाट सर माथि जाने हो। ओ यहाँ लिफ्ट रहेछ नि त। ल हाम्रो गाइजहरू 1 2 3 4 5 जना र म लाएर 6 जना छौँ। तोमाकोमाई। निर्मल सान, तपाईँले समुद्र देख्नु भएको छ कि छैन? छैन। ए तपाईँले?
मैले समुद्र देखाएको छु, समुद्र मलाई देखाएको छैन यार।
यो मान्छे लाज रहेछ है, पुरा गुहार हान्ने। तपाईँले समुद्र देख्नु भएको छ?
म नि पहिलोचोटि हो।
तपाईँ? फर्स्ट टाइम, मेरो सेकेन्ड टाइम। तर बडो मजा आउँछ यार, पानी नै पानी देखेपछि त यार।
आज त अनि कहाँ हिउँ सबै पग्ली, पुरै हिउँ पग्लिरह, अहिलेको स्थितिमा डेजर्ट देख्न नि गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
केही हुन्न, ढुक्क।
कति पैसा पर्ने रहेछ?
1640 कि 80 हो?
1680।
1680। ठिक छ, ठिक छ। लगाइ है, कस्तो चिटिक्क, कति सफा होइन त, मस्त छ। यो सबै माथि लेखेको चाहिँ प्लेटफर्म नम्बर हो। अनि भित्रै त्यो एयरपोर्टमा जस्तो खानेकुराहरू, क्याफेहरू चिटिक्क पाराले हुन्छ। मेसिन हेरौँ न एकचोटि। भेन्डिङ मेसिन भनेपछि तपाईँको यस्तो हुन्छ, नोमिमोनोहरू, पिउने सामानहरू तपाईँले ट्याक्क किन्न मन लाग्यो भने चाहिँ पैसा हाल्ने, किन्ने भेन्डिङ मेसिन। गाइस, अस्ति अस्ति चाहिँ म ऊ परबाट यसरी जान पनि मिल्थ्यो, तर त्यहाँबाट चाहिँ माथि सिँढी रहेछ क्या, हिँड्नुपर्छ, लिफ्ट छैन। यहाँबाट जाँदाखेरि चाहिँ लिफ्ट रहेछ, त्यो भएर अब उताबाट म जान्न, अब यतैबाट जान्छु, लिफ्ट भएकैबाट जानु पर्यो नि त। तोमाकोमाई। ल हामी तोमाकोमाई पुगिसकेका छौँ।
We're gonna have fun today.
मलाई बडो मजा आयो। गाइस, सबैजना जमघट भइसकेका छौँ। एकजना चाहिँ तोमाकोमाईको साथी उहाँ चाहिँ, र welcome to Tomakomai. तोमाकोमाईको स्टेसन यही हो। अनि यहाँबाट कति टाढा रुम?
रुम त उतापट्टि छ।
लगभग
गाडी साइकलले चाहिँ
कति?
साइकल 8 मिनट जति हिँडेर चाहिँ 30 मिनट लाग्छ।
अनि किन यहाँ कार्ड हालेको त? ट्रेनमा आएको हो र?
होइन, तपाईँहरू तलै हुनुहुन्छ भनेर म तलै हेर्न गएको, पर्खिरहेको थिएँ माथि, मैले मेसेज गरेको रिप्लाई आएन।
अनि पैसा तिरेर तल गएको कि के हो?
काट्दैन होला नि, त्यो स्टेसन माथि जानु।
हामी माथि आइहाल्थ्यौँ नि।
ट्राभल गरेन भने काट्दैन, यही गरेँ यहाँ।
हो?
है, काट्दै काट्दैन।
के कम्पनीले तिर्दिन्छ?
होइन, आफ्नो।
ए, कम्पनीले दिन्छ कि भनेर के। यी हामी तोमाकोमाईको स्टेसन बाहिरको नजारा देख्न सक्नुहुन्छ। ट्याक्सीहरू लागिरह, यता चाहिँ बस छ र ट्याक्क सफा चिटिक्क सहर। ल देख्न सक्नुहुन्छ, अझै पनि साकुरा फुल यहाँ पनि फुलिरहेकै छ। यतातिर के गर्ने अब हामी जाने कहाँ? समुद्र सिधै सिधै।
बिचमा जाँदैछौँ अब हामी अब के बोक्यो?
बिचमा। चार्जर मैले बोकेको छैन हो, किन चार्जर? राम्रै राम्रै रहेछ हौ सिटी त।
राम्रै रहेछ है यो, यस्तो यो रोड सोडहरूको यस्तो
ठिक छ।
राम्रो।
ओए मस्त ग्रिन। ए होटल रहेछ नि त, ग्रान्ड होटल न्यू ओजी। ओजी। चहल पहल दिनलाई पनि दुई तिन मान त चाहिएला नि। ओए बाटोहरू चाहिँ दामी रहेछ यार।
तर बवाल रहेछ क्या यो पनि मान्छे।
ठिक छ।
राम्रो आउँछ क्या यहाँ।
लगाइदियो। अझै पनि आधी साकुरा आधी चाहिँ सानो सानो पात हुन हुन लाग्छ। मस्त यो गोल्डन विकमा चाहिँ हामीहरू चाहिँ अब तोमाकोमाई घुमेर यो गोल्डन विकलाई चाहिँ टाटा बाई बाई गर्ने हो। देख्न सक्नुहुन्छ यतातिर चाहिँ सिटी एरिया चिटिक्क। सुरज बिचमा कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
आज त मारामारी हुन्छ नि,
जाडोमा मारो मारो होला त।
मारामारी हुन्छ आज।
तिमीहरू चाहिँ कुन ठाउँबाट?
मेरो चाहिँ गोर्खा हो।
कसरी ए लेखेर रहेछ त्यो? ए सुभाषले खान्जी बुझ्न थालिसक्यो हो? म त यो खान्जी देखेर हो भनेको।
अहिलेसम्म आएको छैन है भन्छु।
अनि यो त जानिराख्नु नि। लास्टको चिक त्यो गेम के भन्छ साइड खान्जी होइन त्यो? ची। ओ हावा त राम्रो चल्दो रहेछ।
के हो यो त?
आयो साकुसाको पारिपट्टि।
ल गाइस, यही हो तोमाकोमाईको स्याकुसो बिल्डिङ।
डिजाइन भएन क्या
के डिजाइन चाहिँ भएन?
लाइटको क्या, जहाँ गयो त्यहीँ रोक्नु परिरहेछ नि।
अँ त्यो यस्तो सानोमा चाहिँ रोक्नु पर्यो यार। थेत, यो चाहिँ भएन यार। यस्तो कुन गाडी आउँछ र यहाँबाट?
भर्खर गयो नि।
होइन आइहालेछ भने पनि हामीले हेरिहाल्छौँ नि। यो
यो टाइमिङ मिल्नु कि यो डिजाइन भएन।
यो टाइमिङ चाहिँ
हाम्रोतिर त सर जानु मिल्छ भने ठ्याक्कै हाउडे बोल्छ क्या जाने बित्तिकै, कुनै बित्तिकै।
यस्तोमा त राखिराख्नुपर्छ भन्ने पनि लाग्दैन। ठिक उता चाहिँ चौ बस हुन्थ्यो, यहाँ दोनान बस रहेछ यार।
त्यो होइन नि, त्यो त्यो त्यो
च्यो हो, च्यु बस,
त्यसको अर्थ के हो?
त्यो सेन्टर।
ए दोनान भनेको चाहिँ
च्यु, ए च्यु, च्यु भनेको सेन्टर।
दोनान भनेको, दोन भनेको चाहिँ हाम्रो
अँ दोनान बस अरे।
होइन यो होक्काइडोको नान भनेको साउथ।
के हो तपाईँ पहिला तपाईँ के यहाँको मेयरमा उठ्या हो?
साउथ होक्काइडो भने हो, साउथ होइन अहिले।
सब ज्ञान राखेर रहेछ। ठिकै रहेछ है एक्सपेक्टेसन हिसाबले। अब अहिले बिचमा गएपछि अझै
अहिले यहाँ सबैजनाको मेन यो भनेको आस भनेको त्यो बिचै हो त।
ए
पारी हो साथी कता?
बिच हो त नि, पारी बिच जाने हो हामी।
यता हो समुद्र, यतै हो, यता सिटी हो।
ए
यतापट्टि छ, यो एङ्गलमा छ हाम्रो होइन।
छ त, यहाँ चाहिँ ठिक छ, यो एङ्गलमा जानु पर्यो।
अहिले हामी यहाँ हो होइन,
हामी त्यहाँ छौँ।
यहाँ पानी छ, क्रस गरेर अनि जाने।
अनि यता गयो, यता हो।
यता गयो नि भयो, यता गयो नि भयो।
यसो गरौँ न, यहाँ जाउँ अनि साइड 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 हिँडौँला क्या हो बिचतिर।
ए साकु हेरिसक्यो होइन हामी। यो तिनजनामा कम्पेरिजन हुन्छ नि त, तिनजनामा हल्का राम्रो भइदियो, त्यो भएर मैले चाहिँ अलिक यता पठाएको हो खासमा।
ए अलि राम्रो तिम्रो भएर चाहिँ यता पठा हो।
यहाँ त खालि जापानिज छ नि त, त्यही भएर ऊ आयो भने त झन् गाह्रो हुन्छ भनेर आएको।
तिमीले N3 पढिसक्यौ?
छैन, यहीँ मात्रै पढिरहेको छु।
पढ्दै हो?
त्यहाँ यदि प्रेसर थियो नि, मैले त्यही पढ्दा पढ्दै साला अरू टाइमै मिल्दैन कि।
लास्ट प्रेसर नि यार, यो गरे त्यो गरे, त्यहाँ त ऱ्यागिङ हान्छ उसलाई।
यहाँ चाहिँ फ्री छ, यहाँ जे पनि पढ्दा गर्छ। दुई दुई घन्टा अफिस सकेपछि दुई दुई घन्टा त्यहाँ अफिसमा बसाउने अरे।
2 घन्टा बसाउने।
10 बजे 9 बजे आउँथ्यो पहिला चाहिँ, नआउने बेला
बाप, ऊ चाहिँ
त्यति बेला छोडिदियो राति।
तिमी कति बजी आइपुग्थ्यौ?
म त सक्यो 3:30, 5:30मा सकिन्थ्यो।
अनि तिमी पनि हुन्छ, त्यो पनि हुन्छ होइन र?
हुन्छ हो। म चाहिँ यता आउनेवाला भएर मैले चाहिँ खासै केही गरेको थिएन। लास्ट मोमेन्टमा, लास्ट मन्थमा चाहिँ मैले चाहिँ 9 बजे 10 बजीसम्म बसाइ बसाइ डोइसे पढाउने के पढाउने
ए
ल्याङ्ग्वेज भएन, अलिक गाह्रो छ ल्याङ्ग्वेज भेन्यू त्यस्तो खासै राम्रो छैन, तर कम्पेरिजनमा अलिक राम्रो भइदियो अरे।
लास्ट होइन, उसले भन्दै थियो होइन ठिक छ, काम चलाऊ हो।
कम्युनिकेसन चाहिँ अलिअलि हुन्थ्यो
सुजन अलिकति साइडतिरबाट हिँडौँ,
र डिजाइनिङमा चाहिँ कम्युनिकेसन त्यति हुँदैन। दिनभरि अफिस आउँछ बस्ने हो।
त्यो बेकारको झ्याउ मात्र हो क्या त्यहाँ।
गेममा भयो भने अलि पढ्नु पनि पर्छ र नयाँ नयाँ कुरा सिकिन्छ कि आफै सुन्दै सुन्दै सिकिन्छ।
हेर यहाँ मैले फिल गरेको गेममा नै ठिक हो क्या।
राम्रो छ।
जाउ भनेको थिएँ नि त। ओइ हामी आइपुगेको छौँ। कुन उमी हो उपरलाल शाह? यो पेसिफिक होला सायद। ओ ल, पेसिफिक ओसन आमा सानो हो त? सानो होइन नि यार, वर्ल्डकै सबभन्दा ठुलो ओसन हो यार।
हो,
के भन्नुहुन्छ?
म त एकदम हर्षित छु।
हर्षित छु। सुभान के भन्नुहुन्छ?
यो दोस्रोचोटि हो मेरो
पौडी खेलेको भन्ने कुरो थियो त पेसिफिकमा, खेलिएन?
खेलेको, यसले लगाइदिने झन्डै।
तपाईँ के भन्नुहुन्छ? तानसिमी देशने उमिवा के भन्नुहुन्छ पुष्कल सान?
एकदमै खुसी यार।
उमीले देखो नि तपाईँलाई, देखो ल यही हो के अरे?
देखेँ देखेँ मलाई।
ए हो रहेछ यार। गाइज तपाईँ देख्न सक्नुहुन्छ पेसिफिक ओसन।